कुराहरू चाहिँ हर्कपातमा स्पष्ट छ, हाम्रो स्पष्ट भिजन छ। हामी श्रम गर्छौँ, जनताहरूका हरेक घाँस बाँस कपासका हरेक समस्याहरू छन्, ती समस्या समाधान गर्नको लागि श्रम संस्कृतिको विज्ञान सम्मत है, इलेक्ट्रोन प्रोटोन न्युट्रोन जसरी सर्कुलेसन भएको छ त्यसरी नै श्रम संस्कृति पार्टीमा संस्कृति प्रकृति प्रवृत्ति तपाईँहरूले यो जवाब तपाईँहरूले माग्नुपर्छ जनता।
ल है, हामी चाहिँ अहिले कोहलपुरको प्राङ्गणमा छौँ। कोहलपुरमा साथीहरू आतुर छन् यहाँ भेट्नलाई। यी हेर्नुहोस् तपाईँहरू, हामी कोहलपुर।
135वटा भन्दा राजनीतिक दलहरू खुलिया छन् साथीहरू है, तिनीहरू आउन सक्छन्, तर तपाईँहरूको भिजन के हो, तपाईँको विचारधार के हो, तपाईँको समाज, तपाईँको नेतृत्व, तपाईँले चाहेको समाज कस्तो हो त, तपाईँको आइडियोलोजी के हो त, अबको युवाहरूले अब कसरी विश्वास गर्ने त, हरेक कुराहरूको जवाबदेहिताको सहितको चाहिँ भनौँ श्रम संस्कृति पार्टी हो। तपाईँहरूलाई त्यस्तो जिज्ञासा केही छ भने भन्नुहोस्। शिक्षाको रणनीति त्यस्तै छ, कृषिमा त्यस्तै रणनीति छ है, त्यो खालको चाहिँ भौतिक पूर्वाधारका कुराहरू त्यस्तै छन्। त्यस्तै गरी विश्व सम्पदाभित्र रहेका धेरै त्यस्ता खालका प्राकृतिक सम्पदाहरू आज जसरी गर्वमा तुएका छन्, आज हाम्रा भएका जल जमिन जङ्गल हिमाल पहाड तराई जसरी विभिन्न सन्धिमा जसरी चाहिँ भनौँ निरङ्कुश तानाशाही प्रवृत्तिबाट जसरी चाहिँ भनौँ सन्धि सम्झौता मार्फत देश बेचिरहेको छ, जसरी टुक्रिरहेको छ, यसको विरुद्धमा हो हर्कवाद है। त्यही भएर तपाईँहरूले हामीले जाग्नुपर्छ। एकचोटि सबै साथीहरूले जय हर्कपथ भन्नुहोस् त, जय हर्कपथ, जय हर्क सम्पाङ, जय श्रम संस्कृति पार्टी।
आएर त हामीले त्यो बनाउन त सकिँदैन, हजुरहरूले आफ्नै ठाउँ आफै बनाउनुहुन्छ होइन। तर यति चाहिँ हो, श्रम संस्कृतिको एउटा सिद्धान्तलाई चाहिँ तपाईँहरूले यहाँनिर पालन गर्नुभयो र यहाँनिर तपाईँहरूले लागू गर्नुभयो भने हाम्रो देश बन्छ र मजाले बनाउन सकिन्छ। त्यो फेरि हामी कसैलाई चाहिँ बनाइदियोस् भनेर होइन, हामी आफै बनाउन सकिन्छ भन्ने एउटा गतिलो उदाहरण हामीले अहिले सकेका छौँ, देखाइसकेका।
जय माटो भन्न चाहन्छु। मेरो नाम चाहिँ मन्दिरा मोक्तान, म अगुवा श्रमदाता, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य। अनि यो कर्णाली प्रदेश र हामी सुदूरपश्चिमसम्मको यो महाअभियानमा लुम्बिनी प्रदेशमा पनि यतिको माहौल दुई ठाउँमा हाम्रो भेटघाट भयो, एकदम खुसी लागिरहेको छ। अनि अहिले यहाँ धेरैजना जेनजी।
साथीहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु Samir Tamang drastic changes Facebook र समीर तामाङ ड्रास्टिक ब्लग। र तपाईँहरूले भिडियो पहिलो पार्ट पक्कै पनि हेर्नुभयो होला र फेरि पनि अहिले चाहिँ हामी यो बाँके राष्ट्रिय निकुञ्जको हामी अहिले क्रस गर्ने क्रममा छौँ। यहाँ चाहिँ टाइम कार्ड अर्थात् यहाँ चाहिँ यति समयभित्रमा पुग्नुपर्ने भन्ने चाहिँ यहाँ हुन्छ र यसमा स्पिड कुदाउने त्यस्तो एलाउड रहेन रहेछ। र यहाँ तपाईँहरूले देख्दै हुन्छ साथीहरू। र अब हामी यहाँबाट चाहिँ कन्टिन्यू तपाईँहरूलाई फेरि नेक्स्ट भिडियो हुनेछ। यहाँ हाम्रो महेन्द्र सर, अब हामी कहाँ कहाँ जाँदैछौँ एकचोटि?
अब हामी कोहलपुर चाहिँ 24 किलोमिटर छ।
हजुर
हामी कोहलपुरमा हामीलाई स्वागत गर्नका लागि कोहलपुरको टिम रेडी छ।
हजुर,
त्यसपछि हामी नेपालगञ्ज जान्छौँ। नेपालगञ्जको मिनी रिसोर्टमा हाम्रो एउटा मिटिङ छ, त्यहाँ ठुलो एउटा साथीहरू जम्मा छन्।
ओहो
र त्यसपछि सती बजारमा सानो मिटिङ छ।
ओहो
र त्यसपछि हामी टिकापुरको कार्यक्रम भ्याएर हामी सुर्खेत बस्न जान्छौँ आज।
ओहो,
र सुर्खेतबाट भोलि कार्यक्रम सकेर चाहिँ हामी फेरि धनगढी आउनेछौँ है।
ल
त्यसपछि कञ्चनपुर हुँदै हामी डडेलधुरा, अछाम, बझाङ, बाजुरा यसरी हामी माथि जानेछौँ। तपाईँहरू हामी सबैलाई हामीले यो पटक प्रत्यक्ष रूपमा हाम्रो समीर सरको ब्लगबाट चाहिँ हामी देखाइराख्नेछौँ।
ओहो।
तपाईँहरूले यो यात्रामा निरन्तर साथ दिनुहुनेछ, हेर्नुहुनेछ।
र भिडियोलाई यति धेरै सेयर गर्नुहोस् कि हरेक काम गर्ने, हरेक देश र माटोको लागि अगाडि बढ्ने हरेक तपाईँको चाहिँ श्रमदाता देशप्रेमीहरूलाई अझ हौसला र उत्साह मिल्नेछ। साथीहरू सबैजनाले भिडियोलाई सेयर पनि गर्दै गर्नुहोस् र तपाईँको चाहिँ नि च्यानललाई सब्सक्राइब पनि गर्दै जानु होला है साथीहरू। ल मैले तपाईँहरूलाई अब कन्टिन्यू देखाउँदै जानेछु है त। आइपुग्यो साथीहरू।
मरेको थिएँ नि, त्यो मूर्तिको सम्झौता गर्नु
अब हामीले चाहिँ यो टाइम कार्ड हुँदो रहेछ, यो उताबाट हामीलाई कति समयमा इन्ट्री भयौँ अब त्यो चाहिँ ठ्याक्कै यहाँ दिनुपर्ने रहेछ होइन त गुरु?
भन्दिनँ हौ तपाईँले।
ल अब यहाँ चाहिँ टाइम कार्ड भनेको चाहिँ यहाँ दिने। ल यहाँ चाहिँ सबै अब कति समयभित्रमा आइपुग्यो निकुञ्ज, त्यो चाहिँ देखाउनु पर्ने रहेछ है।
पऱ्यो नि त्यो भेटे।
रमाइलो हुँदैछ नि त सबै भनौँ त, जय श्रमदान भनौँ सबैजनाले।
ए एकदम रमाइलो। हाम्रो अधिवक्ताजी, हाम्रो प्यारो दिदी जय लिजा राई हुनुहुन्छ अधिवक्ताज्यू।
जय श्रमदान।
यहाँ सिउ बन्दैछ ब्लग
ओके,
ब्लग।
जय माटो। जाडो छ साथीहरू, म त यस्तो छु, के हो के हो।
जाडो छ, जाडो छ। जय माटो जय देश। अहिले हामी चाहिँ ठ्याक्कै लाएर निकुञ्जको टाइम कार्ड चाहिँ हामीले दियौँ, टाइम कार्ड पास भयौँ।
देऊ भयो।
अब हामी यहाँबाट कोहलपुर पुग्छौँ है त। अब एकछिनपछि हामी कोहलपुर पुग्छौँ, त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ है त।
ल पुरा पुरा भिडियो साथीहरू। महेन्द्र सर अहिले रामसेन ल
रामसेनगञ्ज भन्छ अब, रामसेनगञ्ज। अब यो तपाईँहरूले बजार देख्दै हुनुहुन्छ। अब हामी यो बजारपछि एकछिनमा अब कोहलपुर पुग्दैछौँ।
बजार। ओके
एकदम रमाइलो छ यहाँ, चिसोको मौसम तपाईँहरूले देखिराख्नु भएको छ, हुस्सु लागिराखेको छ।
ओके।
यो तराई, यो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर भनेको यो चारवटा जिल्ला चाहिँ जङ्गबहादुर राणाले फिर्ता ल्याएको ठाउँ हो भनेर चाहिँ यो इतिहासहरूमा देखिन्छ।
ए यो पछाडि दुखेसो गरेपछि फेरि फर्काएको होइन त?
हो, फिर्ता आएको एरियामा छौँ। तपाईँहरू यस्तो यो नेपाल भनेको सिङ्गो सङ्ग्रहालय हो। हामी यो सिङ्गो सङ्ग्रहालयमा हामी अहिले यो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर अहिले हाम्रो राष्ट्रिय नेपाल हाम्रो ठाउँ हो।
ओहो
यो हाम्रो राष्ट्रिय सेना बस्ने ठाउँ है त।
यहाँनिर ब्यारेक पनि रहेछ होइन?
ब्यारेक रहेछ हो, सशस्त्र प्रहरी बल है त।
ओके ल ल है साथी हो, तपाईँहरूलाई म अब पुरै समीर तामाङ ड्रास्टिक भ्लगबाट
प्रत्यक्ष रूपमा सुदूरपश्चिम र कर्णालीको, र बेलुका तपाईँहरू कर्णाली नदी पनि देख्नुहुनेछ है त।
सुदूरपश्चिम र कर्णाली प्रदेश घुम्नुहुनेछ।
कर्णाली नदी, कर्णाली ब्रिज पनि देखाइनेछ है त।
कर्णाली नदी पनि ल साथीहरू, ल सबै सबै देखाउनेछ साथीहरू।
है लाइभ
ल ओके, बाँके राष्ट्रिय निकुञ्जको अब अन्तिम अन्तिम चरणमा छ साथीहरू। यहाँनिर लकडी बोकेर जाँदैछ गाडीहरू टनाटन। ल हेर्नुहोस्,
यसरी जङ्गलबाट लिन्छन् है त यतातिर।
दाउरा नि काट्नु पाउँदो रहेछ नि।
दाउरा चाहिँ यिनीहरूले अब
जङ्गल त झन्डै माथि जोडेको छ त है यता र उताको।
लगभग लगभग जङ्गलले चाहिँ प्राकृतिक सम्पदाले भरिएको विश्व सम्पदामा धेरैभन्दा धेरै नेपालका त्यस्ता ऐतिहासिक सम्पदाहरू जोडिएको यो नेपाल एउटा मात्रै राष्ट्र हो क्या है।
हो हो
साथीहरू गुड मर्निङ, गुड मर्निङ। अब हामी नेपालगञ्ज केही समय, नेपालगञ्ज जम्मा 16 किलोमिटर छ भने महेन्द्रनगर यहाँबाट 197 किलोमिटर छ, सुर्खेत 86 किलोमिटर छ है।
फेरि नेपालगञ्ज 100 हो। ओके ल,
यहाँबाट अब हामी एकछिनमा हामी कोहलपुर प्रवेश गऱ्यौँ। सबैको जय होस्, जय माटो।
ओके ल, अब हामी कोलपुर प्रवेश गरे हो।
हजुर, कोहलपुर पुग्यौँ भन्दा पनि भयो।
ल कोलपुरको बजार हेर्नुहोस् मित्रहरू सबैजनाले,
ल अब एकछिन अब चोक पुग्न बाँकी छ है त, कोहलपुर चोक।
चोक पुग्न चाहिँ बाँकी छ। ल हेर्नुहोस् है साथीहरू, यसरी चाहिँ हामी अब कोलपुरतिर हामी लाग्यौँ।
ल
ल साथीहरू हेर्नुहोस् साथीहरू, ल गजब छ गजब छ चोक।
मिलाप सर, मिलाप सर, ए अच्छा अच्छा अच्छा। ल ए हामी चाहिँ अहिले कोहलपुर पुग्यौँ है त, कोहलपुर।
ओहो ल ल यहाँ त अनि हात्ती छ त हौ एउटा, यो हात्तीले हान्दैन?
हामी तल जाने हो। यता साइड लाउनु ल, यतैतिर छन् केटाहरू।
ओहो ए म त मूर्ति पो रहेछ, रियल होला भने त होइन
ल ल एकैछिन है साथीहरू, तल रोकिरहेको छ कि कहाँनिर छ है त।
ल ओके ल है साथीहरू,
ल एकैछिन बिस्तारै गुरु, बिस्तारै बिस्तारै, ए बिस्तारै, यता यता भित्र हाल्नुहोस्, भित्र हाल्नुहोस्, भित्र एक सेकेन्ड, यता यतातिर।
ओ यहाँ देखेँ देखेँ साथीहरू। ल हाम्रो सरहरू चाहिँ यहाँ,
ल अब हामी कोहलपुरको नयाँ बस पार्कमा छौँ है त।
ल हाम्रो सरकारहरू।
हाम्रो यहाँ नयाँ बस पार्कमा छौँ।
नमस्कार, जय माटो जय माटो।
जय देश।
ल
चाहिँ फुलको उ गर्दैछ के अरे है, माटोमा उम्रिनेलाई ल्याइएछ।
आमामामा ल कोहलपुर, ल जय माटो जय माटो सबैलाई। ओहो thank you thank you, ल धन्यवाद।
हजुरहरूलाई है फुल त उ दिइएछ। बनाउनलाई आउँदै हुनुहुन्छ, हजुरहरूलाई स्वागत है।
ल ल हस् thank you, ल अत्यन्तै खुसी लाग्यो।
ल दिनु त
ल
सबैलाई उ गर्नु है,
ल कति राम्रो फुल आयो त हौ हातमा।
उहाँ एक सबैलाई दिनु कम छ।
हस् thank you thank you thank you. जय माटो।
हजुरको जय होस्।
ल हाम्रो माटोको प्रेम अत्यन्तै गाढा छ साथीहरू।
ल नमस्कार है।
ल त्यो ढोकाहरूलाई त मैले त्यसो मात्रै देखेको थिएँ के अरे।
ल है हामी चाहिँ अहिले कोहलपुरको प्राङ्गणमा छौँ। कोहलपुरमा साथीहरू आतुर छन् यहाँ भेट्नलाई। यी हेर्नुहोस् तपाईँहरू, हामी कोहलपुरको मैदानमा छौँ अहिले है त। ल ल हेर्नुहोस्, सबैको यो स्वागत भव्य भइरहेको छ, तपाईँहरू देख्दै हुनुहुन्छ है।
ए
ए ल जय माटो जय देश।
कतिको अप्ठ्यारो भएछ केही ट्राभलमा?
ए ठिक छ ठिक छ, एकदम ठिक छ।
हाम्रो विज्ञ एकदम यहाँको बुढो मान्छे हाम्रो सरहरू हुनुहुन्छ।
बानी नै भइसक्यो अब।
ए ल है जय माटो है त।
धन्यवाद।
है तपाईँहरूको पनि ठुलो भूमिका रहनेछ।
हाम्रो अहम भूमिका
ऐनामा हेर्दा जुन व्यक्ति देखिन्छ त्यही नै हो देश बनाउने, त्यसैले तपाईँको ठुलो भूमिका हुनेछ।
निश्चित निश्चित दिलो ज्यानले लाग्नेछ।
हो हो हो, जय होस्।
हामी यहाँ
भिडियो चाहिँ
श्रमदानमा जोडेको जोडेकै छैन।
पहिलोचोटि। ल हेर्नुहोस् है हाम्रो साथीभाइहरू यहाँ कहाँ। हेलो,
पहिलो यात्रा।
ल पछाडि गाडी है, पछाडि गाडी।
के छ खाना रेडी छ कि पकाउनु पर्ने हो?
टुच्च दिइहालौँ। हेलो, कहाँ हुनुहुन्छ दिदी?
हामी कोहलपुरमा छौँ।
ल welcome.
यो हाम्रो कोहलपुरको श्रमदाताज्यूहरूको चिनो।
पुगेन।
अब यसो गर्नु पऱ्यो कि सर, के गर्नु पऱ्यो भने नि,
हजुर,
नम्बर
98427।
कोहलपुर वार्ड नम्बर 5 निवासी। मेरो सामाजिक सेवा क्षेत्रतिरै जीवन बित्यो अहिले।
ल यता अब
मेरो चाहिँ ओमकार थापा मगर हो है। बसाइ चाहिँ खजुरा पनि छ, यहाँ पनि छ र म पनि भूपू आर्मी हो, रिटायरमेन्ट आर्मी हो है। त्यही भएर हामी आबद्ध आर्मीहरू सबै एक्टिभ भइरहेछौँ।
म चामलिङ राई, मेरो घर चाहिँ खोटाङ दिप्रुङ चुइचुमा गाउँपालिका र म चाहिँ अहिले श्रम सांस्कृतिक पार्टीको खोटाङ जिल्लाको उपाध्यक्ष।
हुन्छ, म एकैछिन तपाईँलाई कल ब्याक गर्छु ल।
धन्यवाद।
धरानबाट समीर तामाङ अहिले अगुवा श्रमदाता भन्नुपर्छ हाम्रो श्रम संस्कृति पार्टीमा। र विशेष गरेर अब धरानबाट काठमाडौँ पुगेर चाहिँ अब मेची महाकाली श्रम संस्कृति पार्टीको हामी जनताको साथमा छौँ, नागरिकको साथमा छौँ भन्ने हाम्रो अहिले ब्यानरसहित हामी अहिले चाहिँ सुदूरपश्चिम र कर्णाली सम्म हामी जाँदैछौँ। र आज हामी कोहलपुरमा आइपुग्यौँ र विशेष गरेर अब हजुरहरूसँग छोटो अब कार्यक्रम त होइन, यसो भेटघाट गर्न पाइयो, खुसी लागेको छ। र अब श्रम संस्कृति पार्टी विषयमा तपाईँहरूले धेरै सुनिसक्नु भएको छ, किनभने हामीले बताइराख्नु पनि पर्दैन, सिकाइराख्नु पनि पर्दैन, किन भन्दाखेरि सिकाउनका लागि हामीसँग त्यस्तो धेरै ज्ञान पनि छैन फेरि। यति मात्रै हो। अब नेपालमा सिकाउनेको कमी त छैन, तर गर्ने कोही भएन नि त। त्यही भएर हामी चाहिँ गर्ने पार्टी पऱ्यौँ क्या, गर्ने खालको एउटा खालको अब काम गर्नुपर्छ भन्ने खालको। अनि हामी धेरै बाठो टाठो कुरा पनि गर्दैनौँ नि होइन, एकदम हामी चाहिँ नर्मल तरिकाले तपाईँ हामीले देखिरहेका छौँ। हाम्रो चाहिँ उद्देश्य भनेको चाहिँ अब काम गर्ने हो। हाम्रो मेयर साहबले भने जस्तै काम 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 अरे के, बिना काम चाहिँ परिवर्तन सम्भव छैन। फेरि हामीले आज के बोल्दैछौँ त्योसँग धेरै फरक पर्दैन, तर के गर्यौँ त्यो चाहिँ भोलि देखिँदो रहेछ क्या। त्यही भएर हामीले अहिले के गर्दैछौँ त भन्ने कुरालाई चाहिँ हामीले महत्त्वको साथ हेरिरहेका छौँ। त्यही भएर तपाईँहरूसँग अब भेट भयो होइन, खुसी लागेको छ। तपाईँहरूले चाहिँ कोहलपुर बाँके जिल्ला नै अहिले सायद तपाईँहरू नै हुनुहुन्छ होला होइन, अब तपाईँहरूले लुम्बिनीमा पऱ्यो होइन त।
लुम्बिनीमा पर्छ है।
र तपाईँहरूले जहाँसम्म लाग्छ हजुरहरूले अब यसलाई अत्यन्तै सक्रिय साथ लागेर चाहिँ यो हाम्रो श्रम संस्कृतिको यो माटोको सन्देशलाई चाहिँ अब पूर्व मेची महाकाली पुरै विस्तार गर्नको लागि चाहिँ अब तपाईँहरूले साथ दिनुहुनेछ भन्ने लागेको छ। अहिलेलाई मैले यति भने परिचय प्रणव है ल, धन्यवाद।
भरत तिवारी। अब आज हजुरहरू बाँकीमा हुनुहुन्छ के अरे, एउटा कुरा यति ख्याल गर्नु होला, पश्चिममा अलिकति यो सेन्टर पर्छ है कोहलपुर है। म चाहिँ भरत तिवारी नाम पनि याद के गर्ने भनेर अगाडि बढिरहेको छन्। अब हजुरहरूले चाहिँ सायद अब के छ, अब आज त टिका पूजा हुन्छ है डाइरेक्ट,
त्यसै गर्नुहुन्छ।
त्यसपछि अब सुर्खेत यताउता के अरे कञ्चनपुर सुर्खेत तपाईँहरूले त्यो आउनुभयो होला। र यो पश्चिममा यो चाहिँ अलिकति सेन्टर पनि पर्ने भएको हुनाले चाहिँ बेला बेलामा सम्झिराख्नु भयो होला, उहाँहरूको नम्बर पनि राख्नु भएको छ होला कि हजुरहरूले राखिराख्नु होला सबैको। अनि यतातिर पश्चिममा जे होस् हुँदाखेरि हामीहरूलाई सम्झिदिनु होला कि कोहलपुरमा यहाँ छ अरे, र अनि भरत तिवारी हुनुहुन्छ, उहाँ हुनुहुन्छ आरसीमा थापा मगर, उहाँलाई चाहिँ हामीले धेरै माथि अगाडि बढाउनु खोजेको है।
ठिकै छ,
तर उहाँलाई अस्ति हामीले बुटवलमा है, मैले पनि भनेको छु, बुटवलमा दाइ तपाईँ यहाँ हिँड्नु पऱ्यो, हाम्रो अगाडि अगाडि लाग्नु पऱ्यो भनेर हामीले कति कति भन्यौँ है, दाइले ठिकै छ ठिकै छ, तपाईँहरू जाँदै गर्नुहोस्, सन्देश ल्याएर आउनुहोस्, म यहाँ भएको बेलामा उहाँले चाहिँ के भन्नुभएको छ, हजुरले चाहिँ यहाँ आइसकेपछि सब
अलि टाइम लाग्छ, त्यहाँ कोलपुरमा मिटिङ चल्दैछ है, नआत्तिनु होला है। त्यहाँ अरू साथीभाइहरू आउनुभएको छ कि नै? उहाँहरूलाई नि जति पनि आउनुहुन्छ राखिदिनु होला, मैले बताउनु त बताएको थिएँ, राखिदिनु होला त्यहाँ त्यतिखेर है।
पुग्नु भन्नुभएको छ। र यसरी नै हो। अब र उहाँको पनि कुरा धेरै छ है, धेरै अग्रज हुन्छ नि त, उहाँको धेरै अनुभव छ। सायद आज अस्ति पनि हजुरले भन्नुभएको थियो नि त।
त्यो फाइनल्ली अब हामी यहाँबाट लाग्यौँ। हामी चाहिँ अब खानापिना भयो, अब हामी यहाँ साथीहरूसँग भेटघाट भयो, छलफल भयो, श्रम संस्कृतिको बारेमा हाम्रो थोरै सानो हाम्रो यहाँका चाहिँ पदाधिकारीहरू साथीहरूसँग अलिकति छलफल भयो, अब सक्यो। अब भने हामी लाग्दैछौँ साथीहरू। अब फाइनल्ली हामी लाग्यौँ है। ल ल सबैजनालाई जय माटो जय देश।
ल है साथीहरू, अब हामी चाहिँ नेपालगञ्ज हुँदै टिकापुर।
हजुरहरूको अब कार्यक्रम अब भव्य यहाँनिर चाहिँ आमसभा कार्यक्रम राख्ने हाम्रो
हाम्रो भाइ त झन् मोटो रहेछ हाम्रो समीरजी भन्दा नि।
म धनगढी 11 फुलबारी।
कुराहरू भएको छ साथीहरू। र अब हामी लाग्दैछौँ अगाडिपट्टि जाँदैछौँ।
ल फुलबारीको जय माटो।
ल ल लाग्यो, बाई बाई कोहलपुर।
हाम्रो उहाँको अनि
ल है, कोहलपुरबाट हामी मिठो भेटघाट सहित अहिले हामी
आफ्नो फोटोमा यहाँ पनि आएर।
नेपालगञ्ज गइरहेछौँ। मिनी पार्कमा चाहिँ हाम्रो पत्रकार सम्मेलन पनि छ र त्यहाँका श्रमदाताहरू लगायत श्रम संस्कृति पार्टीलाई माया गर्ने सम्पूर्ण श्रमदाताहरूको भेटघाट छ।
यहाँ त भाइले मैले पनि यहाँ तान्दो चाम्रे
अहिले हामी एकछिनपछि तपाईँहरूलाई त्यहाँ पनि हामीहरूलाई देखाउने नै छौँ। जय माटो।
जय माटो जय देश।
त्यसपछि हामी टिकापुर हुनेछौँ।
त्यसले त बिहे गरेछ क्या अरे,
अहो
टिकापुरको कार्यक्रम भएर हामी आज सुर्खेत बस्नेछौँ र
अस्ति बिहे
अहो
भोलि भव्य आमसभा भनौँ हाम्रो टिका सुर्खेतमा हुनेछ।
हुनेछ। अहो जय माटो जय देश।
जय माटो।
ल
अहिले हामी
ल कोहलपुरको यो बजार चाहिँ जस गजबको रहेछ है साथी। सर है लाग्दैछौँ। ल तपाईँहरूलाई अब पुरा सुदूरपश्चिम सब तपाईँहरूलाई म भिजिट गराउँछु अब समीर तामाङ ड्रास्टिक भ्लगबाट है सबैजनालाई। ल
आइयो
ल हामी अब खजुरा मिनी पार्क अरे, खजुरा मिनी पार्क।
यहाँ त नौलो ठाउँ होइन, म मूर्तिकार लखन थापाको मूर्ति बनाएको महेन्द्र पुन भन्ने मान्छे मै हो।
अहो लु नमस्कार। अह हो हो ल ठिक छ।
उसबाट हेरिरहन्थेँ मैले हजुरलाई, सबै आज भेट्न पाइयो, खुसी लाग्यो।
आज प्रत्यक्ष
ल जाउँ हामी अब चाहिँ यता भित्र पनि बसौँ होला।
कसलाई बोलाउँछ साथीहरू, पत्रकारहरू आउँदैछ।
एक घन्टा ए यहाँ त नि एक घन्टाको फोटो 20, एक घन्टाको यो रहेछ नि त नि।
टिकटहरू मिला होला नि, भाइरल ठाउँ हो त यहाँ त।
राम्रो ठाउँ रहेछ त्यस।
जय माटो, जय माटो, नमस्कार है हजुर, नमस्कार नमस्कार।
ल जय माटो जय देश। ल
ल ल thank you.
भाइ सबैलाई धेरै बेर पर्खिनु होला है।
ल हामीले तपाईँहरूलाई पर्खाइराख्ने जस्तो छ है। जय माटो।
अच्छा टाढो बाटोले त ठ्याक्कै टाइमिङमा हुने रहेछ ल।
म मूर्तिकार महेन्द्र पुन, तपाईँहरूले चिन्नुभयो होला। खजुरा गाउँपालिकामा धेरै मूर्तिहरू बनाएको छु। पेसाले मूर्तिकार हो। लखन थापाको मूर्ति, खजुरा जनता स्कुलको पछाडिको मूर्तिहरू, सैनिकको सबै मैले नै, लखन थापाको मूर्ति पनि मैले बनाएको।
सैनिकको पनि हो,
पेसाले म मूर्तिकार, तर अहिले अब हाम्रो श्रम संस्कृति पार्टीको यो महाअभियानमा जनताहरूसँग अब यो घर दैलो कार्यक्रम तपाईँ हामी सबै जुट्नुपर्छ। तपाईँ हामी हिजो फुट्यौँ, अब जुट्नुपर्छ भन्ने हिसाबमा हामी आएका छौँ। ठिक छ, कहाँ छ बस्ने व्यवस्थापन के छ?
ल
हाम्रो उहाँ महासचिव, सहमहासचिवज्यू हो, मेन उहाँ नै हो अहिलेको हाम्रो मेन खम्बा।
ल है ल कता यता कता हामी यता। ल साथीहरू
है जय माटो साथीहरू आउनुहोस् है, बसौँ ल, आगो तागो गफ गरौँ। जय माटो, ल आउनुहोस् है, आउनुहोस्।
ल गजब रहेछ नि त है,
ल हाम्रो केन्द्रीय सदस्य तथा हाम्रा सहमहासचिव समीर तामाङ आइसक्नु भएको छ हाम्रो माझ।
रमाइलो रहेछ। पार्कमा चाहिँ हुन्छ, यतै बसौँ न, कता यसो यहाँ अटिहालिन्छ होला नि, कतिजना
हलमा छ भने नि हलमा बसौँ, ठिक छ, यहाँ बाहिर बस्दा हुन्छ।
यहाँ बाहिर बसेर नि मजाले गफसफ गरौँ। आगो ताप्दै ठिकै छ, हामी त कुदिराख्यौँ न।
हो त, ल
सानो छलफलमा छौँ।
हलमा भइदियो हुन्थ्यो के है।
हाम्रो केन्द्रीय पार्टीको सहसचिव समीरज्यू हुनुहुन्छ उहाँ,
सहमहासचिव
सहमहासचिव है। नभए एकजना उठेर भर्खरै, अनि उहाँ चाहिँ यहाँ सर हुनुहुन्छ लुम्बिनी।
सम्पूर्णमा न्यानो न्यानो माया अनि जय माटो जय श्रमदान है। तपाईँ हामी यो चिसोको समयमा 1-2 घन्टा पर्खेर बस्नु भएको छ, अत्यन्तै म खुसी भएको छु। सबैलाई त सर्वप्रथम मेरो सानो परिचय राख्छु, लामो हाम्रो बन्धन हुँदैन है। मेरो नाम चाहिँ महेन्द्र पुन, म सुदूरपश्चिम प्रदेश डडेलधुरा घर, पेसाले चाहिँ म मूर्तिकार हो। यहाँका विभिन्न ठाउँहरूमा मूर्ति बनाएको छु। सैनिकको लखन थापाको मूर्ति बनाए मैले नै हो। अनि जनता स्कुलको पछाडिका ती 5वटा शहीदका मूर्तिहरू, कोहलपुरका विभिन्न चोकहरूमा राखिएका मूर्तिहरू, बर्दिया राष्ट्रिय निकुञ्जका लगायतका धेरै मूर्तिहरू छन् है सुदूरपश्चिममा। म कलाले चाहिँ राष्ट्रिय शिरोमणि महेन्द्र पुन हो, मूर्तिकार हो। तर अहिले यो कर्मले त्यता भए पनि मेरो आफ्नो मनले श्रम संस्कृति पार्टीसँग म जोडिएको छु।
है। आज त्यो ठाउँ, यो गाउँ, यो परिवेशमा तपाईँहरूसँग यी बसेर दुःख सुख सेयर गर्न पाउँदाखेरि म अत्यन्तै आफूलाई गर्व ठानेको छु, म अत्यन्तै खुसी छु। लामो समय हामी नलिकन छोटो छोटो परिचय सबैले राख्नेछौँ है। परिचय मात्रै अहिले राखेँ मैले है त। ल,
नि मेरो घर बागेश्वरी 4 खजुरा गाउँपालिका 4
कार्यक्रममा छु।
हजुर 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 हजुर
धौलागिरी बस्ने। नि म पनि पार्टीलाई सहयोग गर्नेछु आफूबाट भएको।
हजुर हजुर
हवस् हवस्।
ए
सबलाई नमस्कार है।
हजुर हजुर
मेरो नाम यामबहादुर थापा हो।
हजुर
म यही खजुरा 3 धौलागिरी गाउँमै बस्छु।
ए
अब पेसा भन्ने हो भने त अब यही किसानी पेसाहरू गरिन्छ होइन।
हजुर
सानोतिनो अब यस्तै अब फ्रेस हाउस छ।
हजुर
अहिले चाहिँ अब आज चाहिँ यो सुन्दा चाहिँ म पनि एकातिर आबद्ध भएर चाहिँ यसो कुराहरू सुनौँ भनेर यतातिर आएको।
जय माटो भन्न चाहन्छु। मेरो नाम चाहिँ मन्दिरा मोक्तान, म अगुवा श्रमदाता, श्रम सस्कृती पार्टीको केन्द्रीय सदस्य। अनि यो कर्णाली प्रदेश र हामी सुदूरपश्चिमसम्मको यो महाअभियानमा लुम्बिनी प्रदेशमा पनि यतिको माहौल दुई ठाउँमा हाम्रो भेटघाट भयो, एकदम खुसी लागिरहेको छ। अनि अहिले यहाँ धेरैजना जेनजी टिम पनि देखेँ मैले। अबको समय, अबको युग भनेको जेनजीको हो। अब जेनजीलाई पनि राजनीतिक चेतना एकदमै हुनुपर्ने आवश्यक देखिन्छ। अनि अरूभन्दा पनि मैले चाहिँ अलिकति यहाँ महसुस गर्दै आएको कि यो कार्यक्रम गर्दै गर्दै आउँदाखेरि चाहिँ हाम्रो यो खस आर्य समुदायबाट हाम्रो दाजुभाइ दिदीबहिनीहरू अलिकति कम जोडिनु भएको हो कि, श्रम संस्कृति पूर्वको पार्टी भन्ने बित्तिकै उतैकै मात्रै लागेको हो कि, ध्यानमा हिँड्दै गर्दाखेरि पूर्वमा त अलरेडी हाम्रो माटोमय भइसकेको छ, पश्चिमलाई पनि हामी माटोमय बनाएर यो पालि चाहिँ बहुमतको साथ श्रम संस्कृति पार्टीलाई जिताएर तपाईँ हाम्रो मर्म, तपाईँ हाम्रो पीडा बुझ्ने नेतालाई यो देश सुम्पिन चाहन्छौँ हामी चाहिँ। जस्तै अब धेरैजना किसान हुनुहुँदो रहेछ, म पनि किसानी नै हो र पनि सानो व्यवसाय त केही गरेको थिएँ, अहिले त्यो पनि छैन, त्यही कुटो कोदालो गरेर नै खान्छु होइन। त्यही भएर हामी किसानी किसानी मिलेर एउटा किसानलाई देशको लिडर बनाऊँ अनि हामी पनि एउटै घरको परिवारसँगै बसेर दुःख सुखसँगै गरौँ भन्न चाहन्छु। अब पश्चिममा यतिको भेटघाटले मलाई लाग्छ राम्रै हुन्छ। जय श्रमदान।
हुँदै गर्छ होइन? हुन्छ, चाहन्छु है। एकचोटि म सबैलाई फेरि पनि जय माटो, जय श्रम सस्कृती पार्टी, जय हर्कबहादुर।
जय जय श्रम सस्कृती पार्टी, जय हर्कबहादुर।
म सुदूरपश्चिमबाट यहाँ तपाईँहरूको घर आँगनको यो प्राङ्गण यो मा आइपुगेको छु। म अत्यन्तै खुसी छु। म तपाईँहरू जेनजी जति पनि साथीभाइहरू जोडिनु भएको छ, खजुरामा हामी जुन अहिलेको यो मिनी पार्कमा छौँ, म अत्यन्तै खुसी छु। आज युवा साथीहरू जोडिनु भएको छ, ज्येष्ठ नागरिक लगायत यहाँका पत्रकार, शिक्षक, सुरक्षाकर्मी लगायत यहाँ सम्पूर्ण साथीभाइहरूको जुन खालको एउटा उपस्थितिले अझ हामी एकदम हर्षित भएका छौँ क्या है। हामी किन जोडिने त श्रम संस्कृति पार्टीमा है? यहाँ हामी कसैलाई यहाँ खुसामत गर्नको लागि आएका छैनौँ क्या है। आज हामी धेरै कृषकहरू आज सडकमा रुनुपर्ने परिस्थिति छ। तपाईँ आज तमाम युवाहरू यहाँ हुनुहुन्छ। आज युवाहरू आज विदेश जानु बाहेक अरू केही परिस्थिति छैन। आज हामी पढेर पनि त्यो खालको प्लेटफर्म पाएका छैनौँ। आज धेरै युवा युवतीहरू फ्रस्ट्रेसन र डिप्रेसन र एन्जाइटीको शिकार हुनु परेको छ। आज धेरै त्यस्ता खालका उद्यमशील युवाहरू पनि आज ट्याक्स तिर्न नसकेर या चाहिँ त्यो सरकारले गरेको जुन खालको अनियमितताले जुन खालको जर्जर भएको छ, आज घर जग्गा जमिन लिलाम हुने परिस्थितिमा छ।
के अरे सुरक्षाको टिमबाट यो आएको छ, छिटो फोटो खिचेर राख्नुको लागि यही इलाकाको हुनुहुन्छ
आज धेरै पत्रकारहरू, धेरै युवा, धेरै ज्येष्ठ नागरिकहरू आज वृद्ध आश्रममा पुगिराखेको परिस्थिति तपाईँहरूलाई अनुभूति नै छ।
हजुर पनि यही हो, फोटो खिचेर राख्नु। जस्तो यता बर्दियासम्म केही अप्ठ्यारो पऱ्यो भने।
आज नेपालमा केही गरौँ भन्ने खालका जुनुन बोकेका, प्यासन बोकेका, त्यस्ता खालका विनिङनेस भएका, दम बोकेका युवाहरू पनि आज विदेश जानुपर्ने परिस्थिति छ। त्यो खालको शिक्षाको रणनीति छ, त्यो खालको कृषिमा रणनीति छ, त्यस्तै खालको विभिन्न भौतिक पूर्वाधारका विकासका कुराहरूमा अनियमितता र भ्रष्टाचार भइराखेका विषयमा भन्ने हो भने आज दिनभरि जान सक्छ। तर म युवाहरूलाई के मोटिभेट गर्न चाहन्छु भने तपाईँ हामी अब जाग्नुपर्छ, हामी प्रत्येकले उद्यमशील बन्नुपर्छ। तपाईँ हामी घर घरमा हामी उद्यमशील भएर गाउँ गाउँमा उद्योग कल कारखाना जबसम्म हाम्रो हुँदैन तबसम्म हामीहरूले आत्मनिर्भर त्यो खालको कृषिको जुन खालको प्लेटफर्म हामी बनाउन सक्दैनौँ। जब त्यो खालको एउटा वातावरण बनाउन सक्दैनौँ तबसम्म हामी कृषकहरू आत्मनिर्भर बन्न सक्दैनौँ क्या है। त्यस्तो खालको धेरै अघि भन्नुभयो हाम्रो चाहिँ उता उमा चामलिङ म्यामले भन्नुभयो,
त्यो सामान्य एउटा बग्गरलाई आज पर्यटकीय स्थल बनाएर आन्तरिक र बाह्य पर्यटक भित्राएर मात्रै एक दिनमा 11 लाख उठाउन सकियो भने त्यो पक्कै पनि स्थानीय त आत्मनिर्भर बन्दैछ। त्यो पैसाबाट पक्कै पनि अपाङ्ग ज्येष्ठ नागरिक दीर्घ रोगीहरूलाई उपचार गरिराखेको छ क्या, कति खुसीको कुरा हो। यस्तो यो खजुरा गाउँपालिकामा पनि धेरै पर्यटकीय स्थलहरू छन्। त्यही भएर यो जल जमिन जङ्गल भएको यो प्रकृतिले भरिएको भरापुर भयो हाम्रो खजुरा गाउँपालिकामा पनि त्यस्ता खालका धेरै पर्यटकीय स्थलहरू ओझेलमा परेका छन्। ती प्राकृतिक सौन्दर्यलाई है बजेटको मुख नहेरेर है प्रदेश सङ्घ केन्द्र लगायतका यी स्थानीय तहले हामीलाई पैसा दिएन या चाहिँ गुनासो गऱ्यौँ भने त्यो ठाउँ बन्दैन। त्यसैले तपाईँ हामी जुटौँ, अब तपाईँ हाम्रो पाखुराहरू त्यो औजारहरूमा पसिनामा परिणत गऱ्यौँ भने पक्कै पनि ती बग्गरहरू पर्यटकीय स्थल बन्नेछन्। धेरै त्यस्ता खालका प्राकृतिक सौन्दर्यले भरिएको ठाउँ छ। त्यसैले हर्क साम्पाङ रेभुलेसन टिमभित्रको जुन हर्क के अरे श्रम संस्कृति पार्टीमा श्रम संस्कृति पार्टीको प्रकृति संस्कृति प्रवृत्ति यो तीनवटा चिजलाई जोडिएको छ क्या है। प्रकृतिको बारेमा मैले भनिहालेँ, विश्व सम्प्रदायमा अटिएका धेरै त्यस्ता खालका विश्व सम्प्रदाय हाम्रा चाहिँ भनौँ धेरै सम्प्रदायहरू छन् है। ती चिजहरूलाई हामीले बनाउनुपर्छ, श्रमसँग जोड्नुपर्छ। त्यो खालको मेहनती गर्ने गोर्खा रेजिमेन्ट जसरी आर्मी भर्ना भयो, धेरै यहाँ गोर्खाबाट रिटायर भएका साथीहरू हुनुहुन्छ, हामी जोडियौँ भन्नुहुन्छ क्या। हामीलाई गोर्खे बहादुर भने जसरी हामीले चिन्यो विश्वले, अब हामी कृषक, एउटा मजदुर, एउटा श्रमजीवी वर्ग भनेर हामीले अब यो विश्वभरि चिनिने खालको श्रम गर्ने त्यो एउटा खालको आफ्नो पौरखी बजार्न सक्ने संस्कृतिको विकास गरौँ भनेर प्रकृति र संस्कृति जोडिएको। त्यसैले बहुभाषा, बहुधार्मिक, बहु एउटा मल्टिकल्चरल अफ एउटा हेरिटेज भएको यो सामुदायिकमा बहुभाषिक व्यक्तिहरू छन्, युवाहरू छन् है, धेरै साथीभाइहरू छौँ। त्यो खालको एउटा श्रम गर्ने एउटा अभियानको रूपमा विश्व सामुले चिनोस्, त्यस्तो खालको श्रम संस्कृति एउटा अभियान बचाउँ भन्ने हो। र प्रवृत्ति कुरा अहिलेको यो 21 century important of the communication technology हो। तपाईँहरूलाई यो अवगत नै थाहा छ, तपाईँहरू युवाहरू धेरै भएको हुनाले म बोलिरहेको हो, नत्र त हाम्रो सहमहासचिवज्यू बोलिराख्नु भएको थियो। तर तपाईँहरू युवाहरू जागृत भइदिनु भयो, आइदिनु भयो, म अत्यन्तै खुसी छु। अहिले हाम्रो जुन खालको एउटा प्लेटफर्म छ, जुन खालको एउटा हामीले जुन खालको इन्भाइरोमेन्टलाई एडेप्टेसन गर्न खोजिरहेछौँ, त्यो हामीलाई बुझ्नेवाला छैन है। तपाईँ हामीले जबसम्म यो प्रवृत्तिसँग, जबसम्म हामीले यो टेक्नोलोजीसम्म हामीलाई लागेको प्यासन जुनुनमा हामीले प्रत्यक्ष रूपमा है इन्डिभिजुअली प्र्याक्टिकली जबसम्म हामी गर्दैनौँ नि साथीहरू, तबसम्म हामी आत्मनिर्भर बन्न सक्दैनौँ, तब हामी खुसी बन्न सक्दैनौँ, तबसम्म हाम्रो घर परिवारलाई हामी खुसी दिन सक्दैनौँ क्या है। त्यो भएको हुनाले तपाईँ हामी अबको प्लेटफर्म कस्तो चाहियो त है। तपाईँहरू खेलाडी हुनुहुन्छ, कति यहाँ स्पोर्टका विभिन्न चरणका साथीहरू हुनुहुन्छ है, यहाँ धेरै कोही म्युजिसियन हुन चाहन्छ, कोही डान्सर हुन चाहन्छ। म मूर्तिकार हो क्या है। हिजो सामान्य एउटा चाहिँ गरिब झुप्रोमा सुदूरपश्चिम डडेलधुरामा जन्मेको एउटा अनाथ बालक टुहुरो बच्चा आज मूर्तिकार बन्यो क्या, राष्ट्रिय शिरोमणि। किन बन्यो? तपाईँहरूलाई म यो कुरा जानकारी गराउन चाहन्छु क्या। मेरो प्यासन जुनुन थियो, त्यो खालको विद्यालयको जुन सिलेबस थियो, जुन खालको एजुकेसनको प्लेटफर्म थियो, त्यो थिँदै थिएन क्या। भागेर काठमाडौँ गएँ, सडक छाप भयो क्या है। तर पनि अर्काले दिएको जुठो भात खाएर मैले टी युनिभर्सिटीबाट मास्टर डिग्री गरेँ क्या है। त्यो खालको शिक्षाको नीति अपनाएँ, त्यो खालको प्लेटफर्मबाट म आफूलाई हुर्काएँ। म आज आत्मनिर्भर मात्रै होइन, 35जना 36जनालाई रोजगार दिइराखेको छु क्या। म किन चाहिँ यो कुरा गरिरहेको छु भने तपाईँ हामी जब उद्यमशील बन्दैनौँ, जबसम्म हामीलाई लागेको विषयवस्तुमा हामी रात दिन डुब्दैनौँ नि, जबसम्म चुर्लुमा डुब्दैनौँ नि, हामीले त्यो खालको शिक्षाको नीतिमा जबसम्म हामी आफ्नो प्यासन जुनुनमा हामी लाग्दैनौँ नि साथीहरू, तबसम्म हामी आत्मनिर्भर बन्न सक्दैनौँ है। तपाईँहरू युवाहरू हुनुहुन्छ, तपाईँहरू पक्कै पनि घरमा सर्टिफिकेट छ ब्याचलरको, तर सामान्य हामीले गाडी चलाउन, सामान्य प्लम्बरको सामान्य तार चिन्न आउँदैन, सामान्य एउटा तातो पानी तताएर ज्येष्ठ नागरिक आमा बुवालाई पानी दिनुपर्छ भन्ने नैतिक ज्ञान छैन। त्यस खालको बुर्जुवा शिक्षा थियो। हिजो कलम समाउने हातमा हतियार समाएर 10-12 10वटा जनयुद्ध भएन, 17,000 मरेका होइनन् है। बुर्जुवा शिक्षाको अन्त्येष्टि गर्छौँ, घाँस बाँस कपास सर्बार जनताहरूको हक र हितको लागि हामी लड्छौँ भने होइनन्। ती खैर ती दलहरू, ती पार्टीहरू, ती पञ्चायत, ती राणा, ती चाहिँ भनौँ म जहानीय तन्त्रको ती नरङ्कुश तन्त्रहरूको मैले विरोध गर्न खोजेको होइन। मैले मात्र तपाईँहरूलाई के भन्न खोजेको हो भने तपाईँ हामी युवाको निमित्त बुर्जुवा शिक्षा भनेर N27 अझ पनि लादिरहेको छ क्या। म किनभने त्यो शिक्षाको रणनीतिबाट आएको भएको एउटा विद्यार्थी भएको हुनाले भन्दैछु, हाम्रो भविष्य अन्यल छ नि, छ कि छैन साथीहरू? तपाईँहरू भन्नुहोस् त, अन्यल छ कि छैन भन्नुहोस् त तपाईँहरू है। त्यो खालको एउटा खालको प्लेटफर्म हामीले पाइराखेका छैनौँ है। त्यसरी हिजो कलम समाएर हक र अधिकार मागिराख्दा मेरो हातमा छर्रा छ क्या साथीहरू है। 23 र 24 गतेको Gen Z right empowerment of the क्याम्पेनको संयोजक हो म है। त्यसरी हामीले हतियार समाएर सिंहदरबार अगाडि लास्टमा गिद्दी समाएर रगतको लतपतिएको त्यो कार्पेटमा चढेर है जेनजीको रगतमाथिको सरकारको अन्तरिम सरकारले हामीलाई जुन खालको हत्या फुस्स बनायो त्यो कुरो तपाईँहरूलाई अवगत नै थाहा छ है। अब त्योभन्दा माथि टिकेर तपाईँ हामी जबसम्म जुट्दैनौँ तबसम्म हामी जेनजी युवा साथीहरूको हक र अधिकारलाई जसरी दमन गरिएको छ, जब शिक्षाको नीतिबाट, कृषिको नीतिबाट, व्यवसायकोबाट, हरेक ठाउँबाट हामी युवाहरू जति जब चलचल भयौँ नि तबसम्म हामी विदेश जान बाध्य भइरहेका छौँ क्या। त्यही भएर हर्क साम्पाङको जुन शिक्षाको रणनीति छ, 3 दिन स्कुल लाउने, 3 दिन एक्सपेरिमेन्ट गर्ने है। जबसम्म हामीले प्यासन जुनुनमा टिकेर आफूलाई मन लागेको चिज गर्न पाउँदैनौँ नि, जबसम्म हाम्रो रगतले चाहिँ एक्सपेरिमेन्टमा हामीले अभिव्यक्ति गर्न सक्दैनौँ नि, त्यही भएर seek the passions along with the education भन्छ क्या। अब त्यो रणनीति चाहिँ हर्कवादमा छ क्या है, हर्कवादमा छ है। 3 दिन विद्यार्थीले अनिवार्य रूपमा पढ्नै पर्छ, हो म मान्छु, ए प्लस बी का होल स्क्वायर बराबर A square plus 2ab plus B square भनेर रट्नै पर्छ, त्यो म मान्छु है 10 क्लाससम्म। तर हामीले त्यो सँगसँगै शिक्षा सँगसँगै अलङ विथ the passion सँगसँगै हामीले प्र्याक्टिकल्ली हामी उद्यमशील बन्न सकियो भने आज घर घरमा सायद पक्कै पनि युवाहरूले मोबाइल बनाउँथे, कार बनाउँथे। आज हामीले लाउने लुगा, जुत्ता, टोपी, चस्मा हरेक चिजहरू नेपालमा बन्दैनन्। आज हामीले कहिले बनाउने, कहिलेसम्म परनिर्भर बन्ने, हामीले कसरी उद्योग कल कारखाना चलाउने, कसरी चाहिँ उद्यमशील युवाहरू सिर्जना गर्ने भन्ने कुराहरू चाहिँ हर्कपातमा स्पष्ट छ। हाम्रो स्पष्ट भिजन छ। हामी श्रम गर्छौँ, जनताहरूका हरेक घाँस बाँस कपासका हरेक समस्याहरू छन्, ती समस्या समाधान गर्नको लागि श्रम संस्कृतिको विज्ञान सम्मत है, इलेक्ट्रोन प्रोटोन न्युट्रोन जसरी सर्कुलेसन भएको छ त्यसरी नै श्रम संस्कृति पार्टीमा संस्कृति, प्रकृति, प्रवृत्ति तपाईँहरूले यो जवाब तपाईँहरूले माग्नुपर्छ जनता। 135वटा भन्दा राजनीतिक दलहरू खुलिया छन् साथीहरू है, तिनीहरू आउन सक्छन्, तर तपाईँहरूको भिजन के हो, तपाईँको विचारधारा के हो, तपाईँको समाज, तपाईँको नेतृत्व, तपाईँले चाहेको समाज कस्तो हो त, तपाईँको आइडियोलोजी के हो त, अबको युवाहरूले अब कसरी विश्वास गर्ने त? हरेक कुराहरूको जवाबदेहिताको सहितको चाहिँ भनौँ श्रम संस्कृति पार्टी हो। तपाईँहरूलाई त्यस्तो जिज्ञासा केही छ भने भन्नुहोस्। शिक्षाको रणनीति त्यस्तै छ, कृषिमा त्यस्तै रणनीति छ है, त्यो खालको चाहिँ भौतिक पूर्वाधारका कुराहरू त्यस्तै छन्। त्यस्तै गरी विश्व सम्पदाभित्र रहेका धेरै त्यस्ता खालका प्राकृतिक सम्पदाहरू आज जसरी गर्वमा तुएका छन्, आज हाम्रा भएका जल जमिन जङ्गल हिमाल पहाड तराई जसरी विभिन्न सन्धिमा जसरी चाहिँ भनौँ निरङ्कुश तानाशाही प्रवृत्तिबाट जसरी चाहिँ भनौँ सन्धि सम्झौता मार्फत देश बेचिरहेको छ, जसरी टुक्रिरहेको छ, यसको विरुद्धमा हो हर्कवाद है। त्यही भएर तपाईँहरूले हामीले जाग्नुपर्छ। एकचोटि सबै साथीहरूले जय हर्कपथ भन्नु त, जय हर्कपथ, जय हर्क साम्पाङ, जय श्रम संस्कृति पार्टी, जय श्रम संस्कृति पार्टी। एकचोटि तपाईँहरूलाई म हात जोडेर भन्छु, यसपालि यदि परिवर्तन चाहनुहुन्छ भने माटोमा भोट दिनुहोस् प्लिज। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले यो बोधपूर्वक होसपूर्वक मजाले तपाईँहरूलाई दिएको घोषणापत्र, विधानपत्र तपाईँहरूको हातमा छ, अध्ययन गर्नुहोस्। यदि तपाईँहरूलाई चित्त बुझेको छैन भने प्रश्न गर्नुहोस्, हामी त्यसको लागि तयार छौँ, जवाब दिन तयार छौँ। तपाईँहरूले यो कुरामा बोधपूर्वक होसपूर्वक लाग्नुहोस्। तपाईँ अब युवाहरू हामी जाग्नुपर्छ प्लिज। युवाहरू तपाईँहरू धेरै जोडिनु भएको छ, तपाईँ हामी हातेमालो गरौँ। अब त्यो खालको एउटा प्लेटफर्म बनाऊँ, त्यो खालको हामीले शिक्षा, स्वास्थ्य, पर्यटनदेखि लिएर हरेक कुरामा हाम्रो आफ्नो आफ्नो भिजन तपाईँहरूको पनि हामी लिन्छौँ। हामीबाट पनि त्यो खालको भिजन स्पष्ट छ। तपाईँहरूसँग सहकार्य र समन्वयबाट तपाईँ हामी बढ्छौँ। त्यो भन्दै तपाईँहरूसँग छुट्टिन्छु। जय हर्क साम्पाङ, जय श्रम संस्कृति पार्टी। बनाउँछु म आफ्नो
यता अगाडि अगाडि
अगाडि ल हेर्नु त, यो हेर्नु त के छ, ल हेर्नुहोस् त, हेर्नु त, म श्रमदाता
होइन, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ।
मर्न सकौँ है। एक दिन त हामी मर्ने हो नि होइन र? एक दिन त हाम्रो जीवनको सत्य कुरा नै मृत्यु हो क्या। एक दिन मरेर गइने यो चोला भावी सन्ततिको पुस्ता हस्तान्तरण हुन्छ भने, भावी युवा तपाईँ हामी सबैको भविष्य सुनिश्चित हुन्छ भने हामी एकचोटिको यो क्रान्ति किन नगर्ने, एकचोटि तपाईँ हामी किन नजाग्ने है? तपाईँ हामी अब जाग्ने बेला आएको छ क्या है। यो भेस्ट हामीले तपाईँहरूलाई दिइराख्दा यो न्यानोको लागि दिए होइन क्या। यो जनचेतना जुन यहाँ लेखिएको छ नि यहाँ है, म श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो यो देश। हामी आफैले बनाउने हो नि हाम्रो गाउँ है। हामी चाहिँ विदेशीले बनाइदेला, विदेशीले फोहोर टिप्देला या चाहिँ अरू अरू गरिदेला भन्ने खालको जुन एउटा भ्रम छ नि है, हामी परनिर्भर भयौँ क्या। आत्मनिर्भर र यो राष्ट्रियताको लागि हामी कहिल्यै सोचेनौँ क्या। खालि अरूले गरिदेला, ओडाले गर्दैन, नगरपालिकाले गर्दैन, प्रदेशले गर्दैन, स्थानीय केन्द्र सङ्घले गर्दैन, फल्ना नेता खराब, फल्ना आमा खराब, जन्माउने बाउ खराब, भन्दा भन्दा युवा साथी त यो देशै खराब हो नि यार, त्यही भएर म विदेश जानला भन्छ क्या। प्लिज डाउन टु ग्रम्लिङ है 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 ticket होला क्या।
होइन, यहीँ मध्येमा पनि कतिजनाको त अन the way होला होइन, flight ticket on the way नै छ होला।
कति कति एकदम सुखद कुरा छ नि है।
अन्त कतिको त अफर लेटर आइसकेको छ होला।
कतिको त अब राहदानी
लागिरहेछ कसैको प्रोसेसमा होला,
अनि त्यही भएर at least try to be stay here है।
कोही प्रोसेसमा छ। यो राष्ट्रलाई माया गर्ने चाहिँ कसले त होइन, यो राष्ट्रलाई माया गर्ने।
सानो झाडु
सुरु भएन। आज दाइकै पार्कमा चाहिँ सरसफाइ गरिदिनु न, तपाईँहरूलाई फ्रीमा एक दिन स्विमिङ लिन्छ होइन, कोअर्डिनेट गर्नु पऱ्यो क्या, तपाईँले पनि केही दिने उहाँले पनि केही दिनु पऱ्यो क्या।
खै खै भिडियो कसले बनाउने? यो स्पोन्सरको टी सर्ट हो कि स्पोन्सर
अनि गएर चाहिँ नगरपालिकामा अगाडिपट्टि
खै मेरो फोन दिनु दिनु भनिहाल्नु पर्यो है।
श्रम सस्कृती पार्टी चाहिँ स्पष्ट भिजनसहित छ क्या यसको। यहाँ अहिले त्यो हेर्नुहोस् होइन, यो चाहिँ विचार सिद्धान्त सबै मिलेको छ। यहाँ अरू के छ, न विचार मिल्छ, सिद्धान्त मिल्दैन, केही मिल्दैन, तर पनि एकता गर्छन् मान्छे। किन भन्दा कुर्सीको लागि क्या। अनि यो कुर्सी उहाँले ओगट्ने कि मैले ओगट्ने, पहिला चाहिँ म जित्ने भनेर यसो गर्छु, अब ओगट्ने बेलामा फेरि उहाँले तान्छ कुर्सी, म तान्छु कुर्सी, एउटालाई तल सडकमा। अनि यहाँनिर पोस्टर टाँसेर के गर्छ थाहा छ, हामी यहाँ छौँ भनेर पहिला प्रचण्ड र तपाईँको चाहिँ माधवहरूले तल सडकमा बसेर झनै दुई तिहाई लगाएको त होइन, गठबन्धन गरेर लास्टमा त यहाँ झ्याप्प यहाँ टाँस्छ, हामी चाहिँ कहाँ छौँ, यहाँ छौँ भन्छन् क्या।
माइतीघर मण्डल हामी यहाँ छौँ, देख्नुभयो।
त्यो के भयो भन्दाखेरि सबै गोलमेज भयो क्या, न विचार मिल्ने सिद्धान्त केही छैन है। तर उनीहरू एक भएर त चुनाव त लड्यो, जनताले कतै गर्ला कि भनेर दियो, तर त्यो हुन्न, त्यो फेल भइसकेको। अहिले अब अहिले यो अहिले नयाँ गठबन्धन भन्छ, नयाँ होइन नि यिनीहरू, फेरि त्यो नयाँ पुरानोको अलिकति संशोधित मात्रै हो, त्यो कामै लाग्दैन, त्यो झन् साह्रो, त्यो त झन् साह्रो पत्तुर भएर जान्छ।
हो, पदकै लागि हो।
त्यही हो। अब अहिले त पहिलाकोले त कमसेकम पदको त कुरा गर्दैन, अहिलेकोले त पदै
त यहाँ बस, त यहाँ बस, क्या इजी छ है।
सबैजनालाई लु हजुर, सबैलाई लु फेरि पनि ल है, सबैजना आउँछौँ है ल है ल सबैजनालाई ल नमस्ते।
कन्ट्याक्ट गर्दै गरौँ ल सर है।
लु तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। ल ल एकदम है साथमा रहँदै गरौँ है। ल ल ल हाम्रो ए लु आमामा यता लु लु बधाई छ लु जेनजी ल ल लु सबैजनालाई ए उहाँलाई झन् स्पेसल लु सबैजना भाइहरू लु है ल खुसी लाग्यो है।
उहाँ हाम्रो कोषाध्यक्ष है, कोषाध्यक्ष। ल महासचिवको हातबाटै बधाई हो।
ल जोडिँदै गरौँ, देश बनाउनु पर्छ ल मिलेर है, हामी एक्लैले एक्लैले सक्दैन नि त है।
जय माटो।
जय माटो। ल जाउँ ल है सर ल ल ए हो ल।
ओ सर तपाईँसँग एउटा फोटो खिचौँ सर।
आज हामी श्रम संस्कृतिको महाअभियान गर्दै आउँदाखेरि हाम्रो टेकबहादुर श्रेष्ठ हाम्रो चाहिँ सर हुनुहुन्छ र उहाँको आज यो मिनी पार्कमा चाहिँ हामी आउन पायौँ र यहाँ तपाईँले देख्नुहुन्छ पुरा यहाँ चाहिँ सबै कुराहरू रहेछ घुम्नको लागि चाहिँ, विशेष गरेर बाँकेको खजुरा गाउँपालिकाभित्र खजुरा मिनी पार्क रहेछ, यस्तो मजाको। ल हेर्न सक्नुहुनेछ, तपाईँहरू पनि आएर चाहिँ यहाँ रमाइलो गर्न सक्नुहुनेछ, यस्तो दामी गजबको रहेछ। ल ल हेर्नुहोस् यता थुप्रै है कपल्सहरू पनि आउँदो रहेछ चट्टसँगले घुम्नलाई। यहाँ तपाईँको क्याम्प फायर नाइट पनि हुने रहेछ, आगो ताप्ने ठाउँ पनि। र यसरी हामी आज श्रम संस्कृतिको महाअभियानलाई चाहिँ यसरी उहाँले विशेष सहयोग गर्नुभएको छ, उहाँ नै हुनुहुन्छ यहाँ चाहिँ। हजुरको एकचोटि भनिदिनुहोस् न यो कहाँ हो, कुन ठाउँ हो है।
यो मेरो नाम चाहिँ टेकबहादुर श्रेष्ठ। यो बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 4 खजुरा मिनी पार्कको ओनर पनि म।
हजुर हजुर
यो मैले नै यो निर्माण गरेको।
अहो ल तपाईँलाई धेरै धेरै धन्यवाद छ, आज यो समय दिनुभयो, ठाउँ पनि दिनुभयो, फ्यान है।
म धर्म साम्पाङजीको चाहिँ एकदम फ्यान हो पहिलादेखि।
ल सबैजनाले चाहिँ यो कहाँनिर लोकेसन बताइदिनुहोस् न एकचोटि।
यो हाम्रो खजुरा बजार है, नेपालगञ्जबाट 8 किलोमिटर पश्चिम गुलेरिया जाने बाटोमा पर्छ, हुलाकी सडकमा।
बजार गोलेरी जान है। ओके ल एकचोटि तपाईँसँगै हिँड्नु पऱ्यो यता यसो। ल हामी यसो मैले उता हजुरको त्यो स्विमिङ पुलहरू पनि देखाइदिएँ। अरू के के छ यहाँनिर तपाईँहरूको?
यहाँ कटेजहरू, पार्कसहितको रिसोर्टहरू चाहिँ
ए पार्कसहितको रिसोर्ट यहाँनिर बस्न पनि पाएँ?
बस्ने चाहिँ अहिले मैले बनाएको छैन, पछि बिस्तारै भविष्यमा बनाउने योजना छ।
ए बस्ने चाहिँ पाएन है। अहो पछि बनाउने योजना छ। अरू हलहरू?
हल अनि पिकनिक स्पट अनि हजुर पार्कमा घुम्ने, फोटो खिच्ने होइन, कटेजहरू पनि।
ए पिकनिक स्पट, अहो पार्क घुम्ने फोटो खिच्ने है। के छ यहाँ इन्ट्री हुँदाखेरि के कस्तो छ त्यो पनि यसो जानकारी गराइदिनुहोस् न।
ए हाम्रो इन्ट्री सर्वसाधारणलाई, विद्यार्थीलाई 25 रुपियाँ, अनि हाम्रो स्विमिङको पनि सुविधा छ, स्विमिङहरू पनि गरेर।
ए इन्ट्री फिस ए ए ए हजुर ओहो ल यहाँ चाहिँ आगो ताप्नु पनि पाइयो होइन। अनि यो चाहिँ के हो यतापट्टि उता?
क्याम्प फायर, यो चाहिँ कटेज, ब्याम्बो कटेजहरू हो, यो हेलिकप्टर डिजाइनको हो, हेलिकप्टर टाइपको छ, त्यो पानी जहाज मोडलको बनाएको छ।
ए ब्याम्बो कटेज, त्यो त अलिकति युनिक टाइपको लाग्यो। उता पानी जहाज मोडेल। ओहो ल यस्तो राम्रो राम्रो रहेछ।
यो त
एकचोटि यसो तपाईँको हेरौँ न यता। ल है साथीहरू यस्तो रमाइलो पार्कमा पनि आइपुग्यो। यो चाहिँ के हो फेरि? यो चाहिँ ए हेलिकप्टर डिजाइनको है। ओहो ल यो अनौठो अनौठो खालको चाहिँ तपाईँहरूले ए आर्ट यो हातले बनाएको है।
अनि हाम्रो यो आर्टहरू पनि छ, हातले बनाएको पोखराको दृश्यलाई देखाएको
ओहो यो पोखराको, ए यो पोखराको दृश्यलाई। ओहो माथि त्यो यो उडेको पनि रहेछ।
घोले गाउँ हुन्छ
ए झोले गाउँ, घोल ए घले गाउँ।
घोले।
ओहो घले गाउँकै एउटा नमुना पनि रहेछ यहाँनिर।
यो चाहिँ हाम्रो ब्याम्बो कटेजहरू छ, 6वटा छ बस्ने, नास्ता, खाजा नास्ता, हजुर खाजा नास्ताको व्यवस्थाहरू।
तपाईँहरूले चाहिँ ए यो ब्याम्बो कटेज। ओहो यहाँ चाहिँ के यस्तो भनेपछि खाजा नास्ताहरू सबै पायो है। ओके ल साह्रै राम्रो, खुसी लाग्यो तपाईँहरूको एकदम राम्रो यहाँ रहेछ। सबैजना साथीहरूले यदि तपाईँहरू चाहिँ बाँकी आउनुभयो भने चाहिँ यो पार्कमा आएर तपाईँको परिवारसँग तपाईँ रमाइलो गर्न पनि सक्नुहुनेछ, साथीभाइहरूसँग पनि। ल मैले यति भने साथीहरू सबैजनालाई यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र हामी श्रम संस्कृतिको यो महाअभियानमा चाहिँ हिँड्ने क्रममा चाहिँ यो भएकै साथीहरू। ल खजुरा मिनी मार्ट रहेछ। ल thank you so much. ल तपाईँलाई फेरि पनि वान सेकेन्ड धेरै धेरै धन्यवाद है।
धन्यवाद सर, आइदिनु भयो, एकदमै भिजिट गरिदिनु भयो र कार्यक्रम पनि गर्नुभयो।
ल
ल धन्यवाद। अब हामी एकजुट हुनुपर्छ, सङ्गठित हुनुपर्छ, नेपालभरि नै माटोमय है।
हस्, thank you. पक्कै पनि, पक्कै पनि बनाउनु पऱ्यो है।
जय श्रम सस्कृती पार्टी होइन।
हो ल thank you so much, धन्यवाद। ल अब हामी भने लाग्यौँ साथीहरू, ल लाग्यौँ भने अब तपाईँ के छ हाम्रो, तपाईँ जानुहुन्छ कि तपाईँ बस्नुहुन्छ यतै?
होइन, अब हजुरहरू यता नेपाल जाने भएपछि नेपालसम्मै म हुन्छु।
ए ए
त्यहाँ हाम्रो एकजना अलिकति अग्रज व्यक्ति
सुरक्षाकर्मी दाजुभाइहरू पनि
ए ल
चाहिँ हुनुहुन्छ, त्यही
आइपुग्नु भयो है।
ल हाम्रो आज कार्यक्रमलाई सानो सुरक्षाकर्मी सरहरूले नि
बाटोमै भेट्नु बाँके जिल्ला है। अहिले खजुरामा हामी कोलपुर हुँदै अब नेपालगञ्ज पनि कुन कुन बाटो पर्छ हामी लागिरहेको छौँ है।
हो आउनेछ है। ए ल ल ल अब हामी जाउँ है त। ल सबैजना, ल हाम्रो सुरक्षाकर्मी सर
ल अब हामी चाहिँ अब यो खजुराको मिनी पार्क एन्ड रिसोर्ट उद्यानबाट चाहिँ हामी अब लाग्दैछौँ नेपालगञ्ज।
अब सुदूरपश्चिमको भाषामा दिउँ त अब एकचोटि फेरि।
हम यहाँ अब सुदूरपश्चिम भाषाबाट अहिले हम यहाँ खजुरा गाउँपालिकाको वडा नम्बर 4 को खजुराको मिनी पार्क एन्ड रिसोर्ट उद्यान कार्य पार्कमा चाहिँ हम यहाँ बसेर छलफल गरेका छौँ।
सर हजुर चाहिँ बसौँ।
बहुत साथीभाइ आए, बहुत खुसी लागेको छ। धेरै साथी हामीले बाँकेको खजुरा हम यहाँ आएर जुन एउटा सङ्गठन बनेको छ, यो अविस्मरणीय, यो भावी ऐतिहासिक दस्तावेज हुने यो पक्कै लक्षण देखेका छौँ।
बाँकेको खजुरा, बाँकेको खजुरा।
हम अत्यन्त खुसी छौँ। तमला आया हमलो आउला, अब ऊ भोल हम धनगढीलाई भेट्ला। आज हम सुर्खेत गएपछि सुर्खेतबाट टिकापुर हुने, धनगढी हुने, अछाम बझाङ बाजुरा दार्चुला आउनेछौँ। तमन सबैलाई स्वागत छ। सबैको जय श्रम सस्कृती पार्टी।
ए सबैजनालाई बाई बाई,
Bye bye, जय माटो,
ल जय माटो, जय माटो, ल ल आउनु, यो गाडीलाई फलो गर्नु ल।
धन्यवाद। जय माटो, जय माटो, जय माटो। ल हामी अब केही अर्कोतिर लाग्दैछौँ है।
100-150 जना पार्टी प्रवेश हुँदैछ अझै।
ल साथीहरू, हामीहरू खजुरा गाउँपालिका गठन गरेर हामी अब भने
पार्टी सदस्यहरू दनादन डाक्नु पर्छ।
नेपालगञ्जतिर चाहिँ अब लागेका छौँ मित्रहरू। भिडियोलाई कन्टिन्यू हेर्दै जानुहोस् है साथीहरू। यो धम्बुजी चोक, आहा, नेपालगञ्जको धम्बुजी चोक।
धम्बुजी चोक राजा
ट्राफिक लाइट चाहिँ उ गरौँ है।
वीरेन्द्रको मूर्ति थियो, ढलाएको हो यो चाहिँ।
यो ट्राफिक लाइट हेर्नु पर्दैन
के भयो यार, गयो त
हेर्दैछन्, हेर्नु त।
खै पिलिक पिलिक गर्छ, बिग्रिएछ, कुदे कुदे गर्छ, के हो यो? रातो पनि छ, फेरि कुदी पनि रहेछ
के हो यस्तो? भरे हाम्रो मेयर साहबको बेइज्जत नहोस् है। हेरौँ है ट्राफिक।
होइन हौ साथीहरू। नेपालगञ्ज ल आज म तपाईँहरूलाई घरैमा बसाएर सबै घुमाइदिँदैछु सुदूरपश्चिम साथीहरू है।
ए हाम्रो हुनुहुँदो रहेछ, तपाईँ कहाँबाट आउनुहुन्छ?
डडेलधुरासम्म घुमाइदिन्छु है मित्रहरू। ल हाम्रो अगाडि गाडी जाँदैछ, यो गाडीलाई हामी फलोअप गर्दैछौँ कार्यक्रम स्थलसम्म पुग्नको लागि साथीहरू।
हजुर हजुर नमस्कार। आरामै भाग्यमानी हुनु के छ?
ल है साथीहरू, अब हामी
मेरो भ्याज त जोड्या छु, जोड्या छु।
ल नेपालगञ्जमा आइपुग्यो है साथीहरू, श्रम संस्कृति पार्टीको लागि। कस्तो भयो भने अब उहाँले जित्दा त जिताए, अब काम पनि त सफल त पार्नु पऱ्यो होइन। अब अहिले चाहिँ फेरि कस्तो भएर आएको छ नि, अब अझ ठुलो, झन् अझै ठुलो जिम्मेवारी आइलागेको छ क्या। त्यही क्रममा चाहिँ अब म चाहिँ अस्ति काठमाडौँ आएको थिएँ, हाम्रो मन्दिरा मिस हुनुहुन्थ्यो। अब अहिले चाहिँ म पार्टी, अब हाम्रो पार्टी त अब नेता र कार्यकर्ता चाहिँ हुँदैन भनिन्छ होइन, तर अब जिम्मेवारकै हिसाबले केन्द्रीय उपमहासचिव अथवा सहमहासचिव भन्दा भइहाल्छ छु। अनि विशेष गरेर चाहिँ मैले खासमा चाहिँ म पूर्वी बेल्ट चाहिँ मजाले हेर्छु क्या, खासमा 14वटा जिल्ला चाहिँ मैले मजाले हेर्ने गर्थेँ। तर म काठमाडौँमा आएको थिएँ। मेयर साहबले के भन्नुभयो भने अलिकति पूर्वको क्षेत्रहरू अब लगभग लगभग हामीले खालको ब्यारियर क्रिएट गरिसक्यौँ क्या त्यहाँनिर। अब तपाईँहरू चाहिँ अब यहाँबाट चाहिँ अलिकति अगाडि बढेर अलिकति अब पश्चिमसम्म जानुपर्छ भन्न थालिसकेपछि अनि म चाहिँ 10-15 दिनको समय जति निकालेर म काठमाडौँ आएको थिएँ। त्यही क्रममा चाहिँ अब यतापट्टि खास 25 गते जाने कुरा गर्दै हुँदै थिएँ, यता आइपुग्यो होइन। र मलाई के मानेमा चाहिँ तपाईँहरूसँग अब खुसी लागेको छ भने श्रम संस्कृति पार्टीको जुन भिजन छ, अघि हाम्रो सरले जस्तै एउटा टर्च लाइट बालेर, एउटा लाइट बालेर पत्रकार खोज्ने हो क्या, त्यतिखेरको कुरा गर्नुभयो, साह्रै मजा लाग्यो मलाई। उहाँको त्यो सुरुवातदेखिको अहिलेको सम्मको एउटै छ क्या, हेर्नुहोस् ट्याक्कै त्यही छ, चेन्ज छैन। हेर्नुहोस् जुन हिजो त्यतिखेर बोलेको छ त्यतिखेरको बोलेको अहिले पनि त्यही बोलिराख्नु भएको छ है। भन्नु खोजेको चेन्ज ल्याउन आएको मान्छे हो, चेन्ज हुन आएको छुइनँ भनेर उहाँले भन्नुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टीको अहिले स्थापना काल पनि अब लगभग दुई महिना त्यस्तै कति हो, 5-6 दिन हो, 16 गते 2 महिना पुग्यो हो होइन।
अस्ति 16 गते 2 महिना भयो।
यति सानो छोटो समयमा यति साह्रो बृहत भएर जाला भनेर त हामीले एउटा त्यो सोचेको थिएन कि। तर जुन भिजन र जुन मिसन छ जनताले यति धेरै रुचाएको रहेछ कि अहिले तपाईँको अब भनेको देशमा अहिले एउटै मात्रै हाम्रो श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी रहेछ कि जसले चाहिँ काम गर्दो रहेछ क्या। यो चाहिँ अहिले चाहिँ हेर्नुहोस्, त्यो जित्नै पर्ने हुने भन्ने पर्ने भन्ने कुरा आएन, तर त्यसरी पनि हामीले चाहिँ काम गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण हामीले ठुलो कुरा चाहिँ धरानमा हामीले गरेर देखायौँ। त्यो चाहिँ एउटा उदाहरण बन्यो त्यहाँबाट। कसरी भन्दाखेरि हामीले श्रमदानको संस्कृतिलाई त्यहाँनिर हामीले एप्लाई गरेर धरानको सबैभन्दा ठुलो आय स्रोतको वातावरणै त्यहाँबाट बन्यो। हेर्नुहोस्, चाहे त्यो उत्पादनको क्षेत्र होस्, चाहे त्यो पर्यटनको क्षेत्र होस्, शिक्षाको क्षेत्र, सडक बाटो निर्माण, हाम्रो प्राकृतिक स्रोत साधनको सदुपयोगदेखि लिएर हरेक कुरालाई हामीले श्रमदानसँग चाहिँ श्रम संस्कृतिसँग चाहिँ हामीले जोडेको कारणले गर्दाखेरि त्यहाँबाट धेरै मान्छेहरूले अब विभिन्न सञ्जालहरूबाट चाहिँ हेर्न पाए नि त। त्यस कारणले गर्दाखेरि हामीले त्यो जुन खालको एउटा सानो एउटा प्रयोग देखाएका थियौँ, सायद मलाई लाग्छ त्यो प्रयोग सफल भएको छ क्या अब चाहिँ। र अब देशमा चाहिँ यो प्रयोग चाहिँ अब देशैभरि सञ्चालन हुनुपर्छ भन्ने खालको एउटा हामीले अवधारणा ल्याएर श्रम संस्कृति एउटा पार्टी नै बनाउँ न त भन्ने पनि भएर आज हामी त्यो गर्न आयौँ। किन भन्दाखेरि अब त्यत्तिकै अभियान चलाएर त नहुने रहेछ, फेरि त्यो सिस्टमै नभएपछि त गाह्रो छ होइन। त्यस कारणले गर्दा त्यो सल्लाह गरेर हामीले त्यो गऱ्यौँ। र अब मैले तपाईँहरूलाई के भन्न चाहेँ भने हजुरहरूको परिचय लगभग लगभग अब 2-3 जना हुन्छ, अनि मैले थोरै राखिहाल्नु पऱ्यो भनेर नि फेरि अहिले हजुरहरूसँग फेरि पनि रिपिट पनि कुरा गरौँला। तर मैले के भने भने अब हामी विभिन्न पार्टी विभिन्न तपाईँको चाहिँ हिजोको समयमा हामीहरू भनौँ न विचारधाराबाट आएको छौँ। तर श्रम संस्कृति पार्टीमा आउँदाखेरि चाहिँ एज अ न्यू बोर्न हुनुपर्छ भन्छ कि हाम्रो अध्यक्षज्यूले, नयाँ जन्म तरिकाले आउनुपर्छ अनि हाम्रो त्यहाँबाट हाम्रो चाहिँ एउटा अभियान चाहिँ सफल हुन्छ, हामीले गर्नु खोजेको देशको विकास समुन्नत विकासलाई हामी सफल पार्छौँ भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ के भने भने अब यो एकदम फरक प्रकारले तपाईँ हाम्रो प्रस्तुति राखेर अगाडि बढ्यो भने है, अब आएर तपाईँहरूले चाहिँ नि हामीले धरानबाट आएर त हामीले त्यो बनाउन त सकिँदैन, हजुरहरूले आफ्नै ठाउँ आफै बनाउनुहुन्छ होइन। तर यति चाहिँ हो, श्रम संस्कृतिको एउटा सिद्धान्तलाई चाहिँ तपाईँहरूले यहाँनिर पालन गर्नुभयो र यहाँनिर तपाईँहरूले लागू गर्नुभयो भने हाम्रो देश बन्छ र मजाले बनाउन सकिन्छ। त्यो फेरि हामी कसैलाई चाहिँ बनाइदियोस् भनेर होइन, हामी आफै बनाउन सकिन्छ भन्ने एउटा गतिलो उदाहरण हामीले अहिले सकेका छौँ, देखाइसकेका छौँ, त्यो कुराहरू छ। र मैले यति भन्न चाहेँ, अहिले फेरि पनि कुरा गरौँला, अहिले परिचयात्मक कार्यक्रम भएकोले गर्दाखेरि होइन। अब तपाईँ हामी एउटा जुट्ने अठोटको साथ लगभग मलाई मोटामोटी हजुरहरू चाहिँ एउटा अब श्रम संस्कृतिमा जोडिन चाहनु, एउटा तपाईँले इच्छा जाहेर गरेर चाहिँ आज यो छलफल भइराख्दाखेरि अब तपाईँ हामी जोड्ने एउटा वातावरण बन्छ होला भन्ने लागेको छ मलाई आज होइन। र यसले चाहिँ आउने दिनमा एउटा फ्रुटफुल भन्छ होइन, भेट भन्छ होइन, मिट चाहिँ हाम्रो एउटा चाहिँ फलदायी भेट हुन्छ भन्ने मलाई लागेको छ। र सबैजनालाई मैले यति भने अहिले, र अहिलेसम्म फेरि थप कुरा होला। ल धन्यवाद है। साथीहरू, हाम्रो यहाँको अत्यन्तै सौहार्दपूर्ण भेटघाट सकेर चाहिँ हामी निस्क्यौँ साथीहरू। श्रम संस्कृतिको महाअभियान हामी निरन्तर चलिरहेको छ, छलफल त्यत्तिकै चलिरहेको छ। सबैजनाले चाहिँ भिडियोलाई हेर्दै जानुहोला र पुरा भिडियो अझै तपाईँले हेर्न बाँकी नै छ। हाम्रो एपिसोड एपिसोड आइरहेको छ, सबैले भिडियोलाई सेयर गर्दै जानुहोला। Thank you so much. ल है
है सुर्खेत नेपालगञ्जबाट बाई बाई।
जय
ल
ल जय माटो जय देश,
माटो, जय हर्कबा, जय माटो।
ल ल जय माटो।
जय देश, जय माटो जय देश।
आज एकदम धेरै हामी खुसी पनि छौँ, किनभने माटोको सुगन्ध चारैतिर फैलाउने अभियानमा
सर माथि लागौँ न यहाँबाट भिड माथि
हो हो
कति राम्रा राम्रा व्यक्तित्वहरू आज भेट भएका छौँ होइन।
यस
त्यो साथसाथै हाम्रो चाहिँ पालिका खजुरा पालिका समिति के अरे कमिटी गठन पनि भएको छ, तदर्थ समिति होइन।
माथि घुमाउनु यो उनीहरूले
हो
अनि साथसाथै एकदमै एकदमै आजको दिन यति सुन्दर रह्यो है।
तल कहाँ जाम लाग्यो होइन? अब घुमेर माथि कोहलपुर हो,
यसरी नै हाम्रो माटोको सुगन्ध चाहिँ मेचीदेखि महाकाली, पूर्व पश्चिम चारैतिर फैलाउन सक्ने हामी हुन्छौँ भन्नेमा विश्वास पनि छ होइन।
कोहलपुर है सर, कोहलपुर सुर्खेत हो त अब।
ल यता हाम्रो सर
जय श्रमदान, जय श्रम सस्कृती पार्टी, जय माटो। अब हामी नेपाल यात्रा बसाइ खतरा भएको छ के, कस्तो भएको छ रे? खतरा भएको छ है यहाँ।
पुरा धक्का लागेको छ नेपालगञ्जको जुन बाँके एउटा जिल्ला। यहाँबाट घुमाउँ न सर, घुमाउँ।
ए हामी आएको छ कि छैन हौ?
कहाँ घुमाउने हामी हौ?
ल ए Kohalpur सिधै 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 सरी है, अलिकति भइरहेको म उता भिडियोमा बोलिरहेको थिएँ कि
Thank you so much साथीहरू। ल अब भने हामी लाग्यौँ है साथीहरू। ल thank you so much सबैजनालाई। मित्रहरू अब साँझ साँझ पऱ्यो, हामी अब सुर्खेतको यात्रामा छौँ साथीहरू। रातिको समय अब बाटो देख्छ देख्दैन है। हामी अहिले यहाँको समय अनुसार कोहलपुर पुगेर त्यहाँबाट हामी सुर्खेततिर लाग्छौँ है।
अब एकछिनपछि कोहलपुर पुगिन्छ, त्यसपछि सुर्खेतको बाटो हो।
सायद 9 बजीसम्म पुग्छ होला।
कोलपुर फर्किँदैछौँ। मिलाएको
सब यहाँ बर्दिया त सर्लक्कै महेन्द्र पुन हो क्या, कलाले चिन्नेको मान्छे अब यहाँ।
ल अब लाग्यो साथीहरू। अब है हिँड्दा हिँड्दै है ल हामी सुर्खेत जानको लागि अब समय लाग्छ अझै पनि, किनभने अब रात परेको अवस्था।